मिनासामा कन्निचिवा, नमस्ते, मेरो नाम राजु श्रेष्ठ, पद्म कन्सल्टेन्सीमा फेरि पनि स्वागत छ। तपाईहरुलाई आज एकदमै राम्रो कुरा लिएर आइसकेको छु, सिक्नका लागि रेडी हुनुहुन्छ नि हैन? आज हामी मोक टेस्टको कुरा लिएर आएका छौँ, यानि कि तपाईहरुलाई हाम्रो क्लासमा यसरी फिजिकल होस् चाहे अनलाइन क्लास होस्, हाम्रो यो तरिकाले मोक टेस्टहरू प्र्याक्टिस हुन्छ है। र तपाईहरुले जेएफटी प्रिपरेसन यानि कि पास गर्नु छ भने एन4 लेभल सकेपछि प्र्याक्टिस गर्छु भन्ने तरिकाले जानु हुँदैन। तपाईहरुलाई यदि रियलमा जेएफटी पास गर्नु मन छ है भने तपाईहरुले के गर्नु पर्यो त, सुरुदेखि नै मोक टेस्ट यानि कि लेसन 1 देखि नै मोक टेस्टहरू लिएर जानुपर्ने हुन्छ। अब हामीले चाहिँ क्लासमा प्रत्येक लेसन वाइज नै मोक टेस्टहरू प्र्याक्टिस गराएको कारणले गर्दा यहाँ ध्यान दिएर हेर्नु होला। रेडी हुनुहुन्छ नि हैन? सबैजनालाई आज एक झलक हामी मोक टेस्टको गर्नेछौँ। र यदि तपाईहरुलाई यो एकदमै राम्रो लागेको छ, यो तरिकाको भिडियोज आइदिए अझै हुन्थ्यो भन्नुहुन्छ भने कमेन्टमा भक्कु माया देखाइदिनु होला है त। ल, ढिला नगरिकन सबैभन्दा सुरुमा हाम्रो यो वेबसाइट हो, यो हाम्रो पेज हो है, पद्मा कन्सल्टेन्सीको पेजमा। अब हामीले चाहिँ के गरेका छौँ भन्दा प्रत्येक लेसन वाइज नै हामी क्लासमा गर्ने गर्छौँ। सबैभन्दा सुरुमा यो लेसन 1 को मात्र छ है, म अझै पनि भनिरहेको छु, लेसन 1 मा पनि यो तरिकाले हुन्छ भन्ने यही तरिकाले चाहिँ प्र्याक्टिस गर्नुपर्छ वास्तवमा भन्दा चाहिँ त। त्यही भएर यहाँ सबैजनाले ध्यान दिनु है त। हाम्रो यो लेसन 1 को मात्र हो। अब सबैभन्दा सुरुमा यसो हेर्नुहुन्छ भने हाम्रो मोक टेस्ट इक्जामहरू नै अनलाइनमा होस् चाहे फिजिकलमा होस्, हामी यो तरिकाले गरेर हाल्छौँ है त। त्यही भएर तपाईँलाई यो तरिकाले प्र्याक्टिस गर्नु मन छ भने चाहिँ तल दिएको नम्बरमा कन्ट्याक्ट गरेर हामीसँग जोइन हुन सक्नुहुन्छ है त। ल यहाँ हेर्नुहोस्, यहाँ हेर्नु त यो के गरिरहेको छ, यसो हेर्दाखेरि स्टुडेन्टहरू जस्तो छ है। अप्सन पनि हेरौँ, गाकुसै सेन्से गिन्को इसिया भनिरहेछ, तर यो के हो त, गाकुसै हो। त्यही भएर यसमा क्लिक गर्ने, यो तरिकाको क्वेसन आउँछ है जेएफटीमा। अब यो अर्को हेर्नुहोस् त, डक्टर छ होइन त, यसो हेर्नुहोस् यहाँनिर के छ त, गिन्कोइन सेन्से इसिया गाकुसै, के हुन्छ ल तपाईँहरू भन्नुहोस्, के हुन्छ? इसिया, गुड, एकदम राम्रो है त। हो यसरी भन्ने हामीले। अब सबैभन्दा सुरुमा यहाँ हेर्नुहोस्, हामीले N5 बाट नै खान्जी एकदम बढी प्र्याक्टिस गराइसकिएको हुन्छ, त्यही भएर यो खान्जीको प्याटर्न पनि आइरहेको छ क्वेसनमा। यो तरिकाको आउने भएको कारणले गर्दा मजा आउँदैछ नि होइन तपाईँहरूलाई। ल यहाँ हेर्नुहोस् त, यो के हो त, टिचर हो। अब यहाँ हेर्नु त खान्जी कुन हो त, यो गाकुसेको खान्जी हो, यो गिन्कोइनको हो, यो सेन्सेको हो, यो इसियाको, कुन मिल्यो त, सेन्से हो। यस्तो खाले प्याटर्नमा हामीले प्र्याक्टिस गर्नुपर्छ सुरुदेखि। अब यहाँनिर अब हाम्रो देश झन्डा है त, नेपालको झन्डा छ, हेर्नु त, निहोन, बुराजिरु, नेपारू, अमेरिका, के हुन्छ? नेपारू, गुड हो, यसरी भन्नुपर्छ। नेक्स्ट हेर्नु फेरि, अब यहाँ यसो हेर्दाखेरि बाहिर घाम लागे जस्तो छ, उठेको जस्तो छ। अब यहाँ हेर्नु त अप्सन के के रहेछ हेरौँ न त पहिला। कन्निचिवा, ओयासुमिनासाई, ओहायो गोजाइमासु, सायोनारा, के हुन्छ होला लु आफै भन्नुहोस् त पिक्चर हेरेर। हामी बिहान उठ्दाखेरि के हुन्छ त, गुड मर्निङ हुन्छ। त्यसरी के भन्नु पर्यो, ओहायो गोजाइमासु, हो कि होइन त? त्यही भएर यो तरिकाले गर्ने, हामीले प्रत्येक लेसन वाइज नै यो तरिकाको मोक टेस्टहरू प्र्याक्टिस गराइरहेको हुन्छ। र तपाईँहरूलाई मन परिरहेछ भने चाहिँ आउनुहोस्, जोइन गर्नुहोस्। जापानिज भाषालाई एकदम राम्रो र सजिलो तरिकाले सिक्दै अगाडि बढ्नेछौँ है त। अब हामी अझै पनि भनिरहेछौँ लेसन 1 को मात्र गरिरहेछौँ है त। हेर्नु त यहाँ रोकुबानमा के भनिरहेछ 6 नम्बरमा, वातासी ड्यास गाकुसै देश। तपाईँहरू लेसन 1 पढ्नु भएको छ नि, यो इजिली सक्नुहुन्छ। वातासी वा गाकुसै देश, म चाहिँ स्टुडेन्ट हो भनौँ। अर्को हेर्नुहोस् 7 नम्बरमा, आनो हितोको खान्जी हो नि त यो, आनो हितो ड्यास दारे देशका भनिरहेछ। अब आनो हितो भनेपछि के लाग्छ त, गा लाग्छ कि। अब हुनु चाहिँ यो पार्टिकल विशेषमा भएको कारणले गर्दा हामीले 1 लेसनमा यो पढेको हुँदैन, तर करेक्ट अप्सन चाहिँ यहाँनिर छ, त्यही भएर त्यही तरिकाले तपाईँले लगाउनु पर्ने हुन्छ। आनो हितो वा दारे देशका, ऊ त्यो व्यक्ति चाहिँ को हो भनेर हामीले पढेका हुन्छौँ नि त होइन। ल नेक्स्ट हेर्नु फेरि हाम्रो हाचिबानमा के गरेको छ त, वातासी वा इन्डो ड्यास किमास्ता है, म चाहिँ इन्डो लेसन 1 को कुरा गरिरहेछौँ हामीले। यो लेसनमा म जापानबाट आएको, अमेरिकाबाट आएको भनेर पढेका थियौँ भने वातासी वा इन्डो काराकिमास्ता, म चाहिँ इन्डियाबाट आएको हो भनेर छ है त। नेक्स्ट चुकिन क्युबानको हेर्नु त, मिरा सान ड्यास अमेरिका जिन देश, मिराजी चाहिँ अमेरिकाको नागरिक हो भन्नु पर्यो भने हामीले के लाउनु पर्यो त, एउटा करेक्ट एन्सर छ जसमा हामी वा भन्छौँ, मिरा सान वा अमेरिका जिन देश। नेक्स्ट हेर्नु फेरि 10 नम्बरमा है त, वातासी वा खाइसाइन, यो के को खान्जी हो त, खाइसा अनि यतापट्टि इन छ, खाइसाइन, वातासी वा खाइसाइन के हुन्छ त, देशका। आफूलाई क्वेसन त सोधिँदैन नि त, त्यही भएर एउटा छ देश मास देशिताका। अब वातासी वा खाइसाइन देश, म चाहिँ कम्पनीको कर्मचारी हो। यो तरिकाले हामी गर्नुपर्ने हुन्छ।
नेक्स्ट हेर्नु, अब हामी सुरुदेखि नै प्र्याक्टिस गरिरहन्छौँ। लेसन 1 मा एजको कुरा पनि हामीले पढेका थियौँ, त्यही भएर यहाँ हेर्नु त नान्साई देशका कति वर्षको हो भनेर सोधिरहेछ। अब यहाँ अप्सन हेरौँ ल, जिउ गोसाई देश, जिउ गो को देश, जिउ गो निन देश, जिउ गो my देश। ल तपाईँहरू आफै भन्नु त, हामीले एजको कुरा गर्दाखेरि के गर्छौँ त? साई आउँछ कि आउँदैन? त्यसो भए के भयो त? जिउ गो साई देश। यो तरिकाले भन्नुपर्छ। म अझै पनि भनिरहेको छु, यो लेसन 1 को मात्र क्वेसन है त, यो तरिकाले हामी प्रिपेयर गरेर आउँछौँ। अर्को हेरौँ, आनो खाता ड्यास देशका, आनो खाता वा ड्यास देशका यामादा सान देश। एन्सर के आयो त? यामादाजी हो भनिरहेछ। अब यामादाजी हो भनेपछि के हुन्छ त? धोको हुन्छ कि दोनाता हुन्छ कि इचु हुन्छ कि दारे हुन्छ? म अझै पनि भनिरहेको छु, एन्सर जहिले एउटा करेक्ट हुन्छ। अब हेर्नुहोस्, हामीले लेसन 1 मा सिकेको थियौँ, आनो हितो छ भने हामीले दारे भन्नुपर्छ, आनो खाता छ भने हामीले के भन्नुपर्छ? दोनाता भन्नुपर्छ भनेको थियौँ। त्यसो यहाँ खाता आएपछि के भन्नु पर्यो त? उतो व्यक्ति चाहिँ को भन्दा दोनाता देशका, यो तरिकाले गर्नुपर्छ, बुझ्नुभयो नि? अब नेक्स्ट हेर्नु, अझै क्वेसन प्याटर्न अझै सकेको छैन है, किनकि खान्जी बाँकी नै छ। अर्को हेर्नुहोस् यहाँ के भन्दैछ है। अब हामीले यो सबै खान्जीहरू सिकिसकेको छ, त्यही भएर लेसन 1 मै सिकिसकेको हुन्छ है त। यहाँ हेर्नु त 13 नम्बरमा अब यहाँ के गरिरहेछ भने यो हितोको खान्जी हो। तपाईँले यतापट्टिको अर्थ पढ्नु पर्दैन, किनकि यो हितो नो इमी वा दोरे देशका भनिरहेछ, यो खान्जीको अर्थ चाहिँ कुन हो भनिरहेछ। अब यहाँ हेर्नु त गाकुसै होइन, यो त हितोको खान्जी हो, सुरुमै लागिहालेछ है त सार्दाखेरि नै। ल हो यो तरिकाले 14 नम्बरमा हेर्नु त यो के को खान्जी हो त? यसो हेर्नुहोस् त, गाकुसैको खान्जी हो। यो दाइगाकु पनि होइन, सेन्सै पनि होइन, गाक्को पनि होइन, के हो त? गाकुसै हो। टुप्पी पलाएको भनेर मैले पढाएको थिएँ नि होइन खान्जीमा, हो गाकुसै भनेर भनेको। नेक्स्ट हेर्नु 15 नम्बरमा टाङ फारेको को हुन्छ? सेन्से। त्यही भएर यहाँ के गरेको छ त? हेरौँ, खाइसेन पनि होइन, गाकुसै पनि होइन, इस्या पनि होइन, त्यही भएर के भयो त यो सेन्से। यो तरिकाकोले टक्क टक्क लाउँदै जानुपर्छ, पछि इक्जाममा पनि यस्तै प्याटर्नको क्वेसन आउने हुन्छ है। अर्को हेर्नुहोस् यहाँनिर, यहाँ एउटा खान्जी दिएको छ जसलाई दाइगाकुसै पनि भनेको छ, गाक्को पनि भनेको छ, कौको पनि भनेको छ, दाइगाकु पनि भनेको छ। के मिल्छ त? हो गुड, दाइगाकु हो त्यो। नेक्स्ट हेर्नु अब यो के को खान्जी हो त? यसो हेर्ने चिन्ने पहिला है, यो 1 लेसनमै पढाइसकेको हुन्छ। क्योसिचु हो कि दाइगाकु हो कि गाक्को हो कि सोकुदो हो त? यो के को खान्जी हो त? गाक्को। के को खान्जी अरे? गाक्कोको खान्जी। त्यसै गरेर 18 नम्बरको खान्जी हेरौँ, के भन्दैछ यहाँ हेर्नु त। यो खान्जी हेर्ने चिन्ने, त्यस पछाडि यो गाक्को हो कि गिन्को हो कि ब्योइन हो कि खाइस्या हो? लु भन्नुहोस् त तपाईँहरू है, के हो त? गुड, खाइस्याको खान्जी हो, त्यही भएर खाइस्यामा लगाइदिने। अर्को हेर्नुहोस् फेरि 19 नम्बरमा खान्जीलाई हेर्नु, यति भागलाई मात्र चिन्नु अनि हेर्नु त के भनेको छ? सेन्सै, गाकुसै, खाइस्याइन, इस्या भनेको छ। के हो त यो? खाइस्याइन होइन त। सेन्सेको त खुट्टा फारिएको हुन्छ, गाकुसेको टुप्पी पलाएको हुन्छ भनेर हामीले पढाएका थियौँ, खाइस्याइन। 20 नम्बरमा हेर्नुहोस् त, यो खान्जीलाई हेर्नु पहिला है, यो खान्जी पनि हामीले लेसन 1 मै पढिसकेको हो। युबिन क्योको हुन्छ कि गिन्को हुन्छ कि खाइस्या हुन्छ कि ब्योइन हुन्छ त? के हुन्छ? गिन्को। गुड, एकदम राम्रो है। म सबै टच गराउँदै लिएर जाँदैछु। 21 नम्बरको हेर्नु त, फेरि पनि खान्जीलाई हेर्ने, अघि हाम्रो गिन्को जस्तै छ कि छैन हेर्नु त? हो, तर यहाँ पछाडि इन आइदिएको छ, त्यही भएर यो सेन्से पनि होइन, गाकुसे पनि होइन, खाइसाइन पनि होइन, के हो त? गिन्कोइन हो। नेक्स्ट हेरौँ अब फेरि हाम्रो यो हामीले N5 मै पढ, N5 भनेपछि लेसन 1 मै पढाइसकेको छ। यो के को खान्जी हो त? हितो पनि होइन, कुनी पनि होइन, होन पनि होइन, के हो त? गो। यो तरिकाले जानुपर्छ है। नेक्स्ट 23 नम्बरमा हेर्नु, सिम्पल खान्जी छ यो है, जासिनी होइन, सिनबुन्नी होइन, तेगामी पनि होइन, के हो त? होनको खान्जी हो। नेक्स्ट हेर्नु त 24 नम्बरमा के गरिरहेछ? यो भनेको चाहिँ के को खान्जी हो त? यसो हेर्नु त, बास्यो हुँदै होइन, तोकोरो पनि होइन, माची पनि होइन, के हो त? कुनी। किनकि यो हामीले लेसन 1 मै सिकाइसकेको खान्जीहरू मात्र हालेको हुन्छ, एक्स्ट्रा केही नै हालिदिएको हुँदैन। अप्सन गलत होला, एउटा मात्र सही एन्सर हुन्छ है त। ल नेक्स्ट हेर्नु फेरि हाम्रो 25 नम्बरमा हेर्नु त, यो के को खान्जी हो? यो त सबैको फेभरेट खान्जी हेर्नु त, किनकि हामी जाने नै त्यही हो। यो के हो त? निहोनको खान्जी हो। अब यो निहोन्जिन त हुँदै भएन, निप्पोनको पनि भएन, के हो त यहाँ? निहोन, यसरी लाउनुपर्छ। र 26मा हेर्नुहोस् त यहाँनिर के गरेको छ, यसो हेर्नु, के को खान्जी हो त यो? चाइनाको खान्जी हो। चाइनालाई हामी के भन्छौँ? निहोन हो? होइन। के हो? खानकोकु? होइन। के हो त? चिउगोकु भन्छौँ। के भन्छौँ? चिउगोकु। अब हामीले जब यो सबै गरिसक्यौँ, यहाँ हेर्नु त एउटा सबमिट भन्ने अप्सन छ है। सबमिट भन्ने चाहिँ यहाँ सबमिट गरिदिने।
यहाँ सबमिट गरिसकेपछि तपाईँलाई यहाँनिर हेर्नु त भ्यू स्कोर भनेर आएको हुन्छ। यो चाहिँ हामीले लेसन प्रत्येक लेसनदेखि नै हामीले प्र्याक्टिस गर्दै गएको हुन्छ है, किनकि हाम्रो विकली टेस्टहरू त त्यसै पनि भइ नै हालेको हुन्छ। त्यो विकली टेस्टदेखि बाहेकको कुरा हामी लेसन सक्न बित्तिकै यो तरिकाको पनि प्र्याक्टिस भइरहेको हुन्छ है त। अब यहाँ भ्यू स्कोरमा जाने, अब हामीले कति मिलायौँ त त्यो स्कोर पनि हामीले हेर्न सक्छौँ, कुन मिस्टेक भएको छ त त्यो कुरा पनि हामी हेर्न सक्छौँ। अब मैले यो सबै मिलाइदिएको कारणले गर्दा 130मा 130 आयो। यो तरिकाको गर्न चाहनुहुन्छ कि हुन्न? 250मा है 250 आयो भन्ने खाले त सुन्न मन लाग्छ नि होइन, आफ्नो पनि आएको हेर्न मन लाग्छ। त्यही भएर यो तरिकाले प्र्याक्टिस गर्न चाहनुहुन्छ है, यदि तपाईँहरूलाई मोक टेस्ट सुरुदेखि नै भइदिएको भए हुन्थ्यो भन्ने जस्तो लाग्छ भने हाम्रो अनलाइन क्लासमा जोड्नुहोस् अथवा फिजिकल क्लासमा जोड्नु। झापाभरि हुनुहुन्छ भने त आउनुहोस् फिजिकल क्लासमा। यदि तपाईँहरूलाई बिहान अथवा दिउँसोको समय सुइटेबल छैन भने आउनुहोस् बेलुकाको क्लासमा। 4 बजीदेखि 11 बजेको नन स्टप क्लासहरू छ। तपाईँहरूलाई चाहे त्यो खान्जीको होस्, किनकि हाम्रो छुट्टै छुट्टै क्लासहरू हुँदैन है, किनकि हाम्रो एउटै कोर्स लिएकै हुन्छ, एउटा प्याकेज हुन्छ। त्यो प्याकेजमा तपाईँहरूले पुरै फुल्ली बुकको पनि कम्प्लिट, लिसनिङ पनि, इक्जाम प्रिपरेसन, यो मोक टेस्टहरूको तयारीदेखि लिएर सम्पूर्ण क्लास एउटै क्लासमा पाउनुहुन्छ, एउटै कोर्सको प्याकेजमा पाउनुहुन्छ। त्यही भएर तपाईँहरू इच्छुक हुनुहुन्छ र यस्तै प्याटर्नको क्वेसनहरू अझ चाहिन्छ भन्नुहुन्छ भने मलाई कमेन्ट गर्नुहोस्। तपाईँलाई लेसन वाइजको प्र्याक्टिस पनि गराइएको हुन्छ, यो तरिकाको पनि म तपाईँलाई हालिदिनेछु। तपाईँलाई यदि आजको भिडियो मन परेको छ भने चाहिँ प्लिज कमेन्ट अनि यसो गरेर हार्टको पदमा कन्सल्टेन्सी हालिदिनुहोस्, मलाई भिडियो बनाउन जाँगर चलिहाल्छ है त। ल आज यति भन्दै फेरि पनि म तपाईँहरूलाई नेक्स्ट मोक टेस्ट लिएर आउनेछु। सुरुमा बेसिकलाई स्ट्रङ बनाऊ, पछिको दिनमा त सजिलो सजिलो कुपनहरूको कुरा आउँछ, त्यो पनि हामीले त एउटा होइन, हामीले धेरै प्र्याक्टिस गरेर हुन्छ। त्यही भएर तपाईँहरू इच्छुक हुनुहुन्छ र अनलाइन क्लास भ्याउनु भएको छैन, अनलाइन क्लास लिन चाहन्छु जस्तो लागेको छ भने तल दिएको कन्ट्याक्ट गर्नुहोस् अथवा वाट्सएपमा डाइरेक्ट मेसेज गर्न पनि सक्नुहुन्छ है। ल आज यति भन्दै आजको भिडियोबाट म बिदा चाहन्छु। म तपाईँहरूसँग फेरि नेक्स्ट भिडियोमा आउनेछु। ल मिनासामा साइनरा, मताइमास्यो, साइनरा मिनासामा।